कामलाई भयो, फ्रन्ट डिपार्ट भयो होइन, अनि त्यसभित्रको रिसेप्सन भनौँ न, रिसेप्सनको काम भयो। अनि बोलाइने अथवा गर्न लगाइने कामहरू चाहिँ भनेर भन्यो। सिकाकु ग्यौनी ओकेरु फ्रोन्तो रेसेपोसन्तो यो बोरेरू सिगोतोवा, होटल इन्डस्ट्रीको फ्रन्टमा चाहिँ गर्न लगाइने कामहरू चाहिँ सिकुआकु सिसेचु दे क्याकु सामानो ओ दे मुखाए खारा ओ मी ओ कुरी मादे। भनेपछि होटल इन्डस्ट्रीको फ्रन्टमा चाहिँ फ्रन्टो रिसेप्सनले गर्ने चाहिँ कामहरू यस्तो छ भन्न खोजेको। मेन काम चाहिँ सिकुआकु सिसेचु दे ओ क्याकु सामानो ओ दे मुखाए खारा ओ मी ओ कुरी मादे भनेछ। यो भनेको चाहिँ सिकुआकु सिसेचु भनेको जुन हाम्रो होइन यो एकोमोडेसनको यो फेसिलिटी सुविधा सिसेचु, सिकुआकु सिसेचुमा चाहिँ ओक्याकु सामा भनेको ग्राहक कस्टमर, कस्टमरको ओ देमुखाए खारा, ओ देमुखाए भनेको रिसिभ गर्नु, देमुखाए भनेको रिसिभ गर्नु। ग्राहकलाई त अब हामीले रिसिभ गर्नुपर्छ, बिदाई गर्नुपर्छ आफ्नो होटलमा रेउखानमा होइन, हो त्यसलाई चाहिँ देमुखाए भन्छ रिसिभ गर्नुलाई चाहिँ। त्यो देमुखाए खारा मी ओकुरी मादे, मी ओकुरी मादे भनेको बिदाई गर्ने समयसम्म, बिदाई गर्ने समयसम्म ओकोरु सामाजामाना तेचुजुकी हो तान्तौसीमास भन्यो। ग्राहकलाई सिकुआकु सिसेचु एकोमोडेसन हाम्रो फेसिलिटीमा चाहिँ रिसिभ गरेदेखि डेमुखाए गरेदेखिबाट बिदाई गर्ने समयसम्म ओकोना ओकोरु भनेको हुने, त्यहाँ हुने जति पनि सामाजामाना विभिन्न होइन डिफ्रेन्ट खालको जे जे प्रोसेस हुन्छ तेचुजुकी प्रोसेस जे जे प्रक्रिया हुन्छ त्यो बिचमा त्यो चाहिँ एउटा सम्हाल्ने जिम्मेवार लिने चाहिँ काम हो भन्यो। तान्तोसीमास भनेको जिम्मेवार लिनु भयो, ठिक छ। अनि त्यसपछिबाट ल यसमा चाहिँ यो यहाँ मैले यो उ गरेको यो ब्लू कलरको अन्डरलाइन लगाएको छ, यो मिस्टेकली हो, तपाईँले लाउनु पनि सक्नुहुन्छ, तर यहाँ म अर्को एउटा हाइलाइट गरिदिन्छु, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। कहाँबाट गर्नु भने सिक्कुआकु सिसेचु दे ओक्याकु सामानो दे मुखाए खारा मी ओकुरी मादे भन्ने यसमा चाहिँ तपाईँहरूले अन्डरलाइन गर्नु होला। यो चाहिँ सोध्छ एक्जाममा, यसलाई कसरी सोध्छ अहिले हामी क्वेसनहरू गरौँला, नभए म पछि पनि पठाउँला। जे होस् यसमा चाहिँ के भन्छ भने तपाईँहरूलाई फ्रोन्टोनो सिगोतोवा होइन नान देशका भनेर पनि सोध्छ, अथवा यो क्वेसन दिएर यो सेन्टेन्स दिएर सिकुआकु सिसेचुदे ओक्याकु सामानो ओ दे मुखाए खारा ओ मी ओकुरी मादे गर्ने चाहिँ कसले हो भन्दाखेरि फ्रोन्तो भनेर त्यो अप्सनमा आउँछ, त्यसरी आउँछ। त्यही भएर यसलाई चाहिँ हाइलाइट गर्नु होला यो ओक्याकु सामानो ओ दे मुखाए खारालाई। अनि तपाईँहरूले चाहिँ प्रिन्ट गर्दा राम्रो हुन्छ है, आफ्नो बुकमा एउटा प्रिन्ट गर्नु ब्ल्याक एन्ड व्हाइटमा सजिलो हुन्छ, प्रिन्ट गऱ्यो भने पिडिएफबाट पढ्नुभन्दा उसबाट सजिलो हुन्छ, ठिक छ। ल अनि त्यसपछि आयो त्यो चाहिँ जिम्मेवार लिने कुरा चाहिँ भयो होइन, फ्रन्टको ड्युटी अथवा काम चाहिँ। अब त्यहाँबाट तल छ ओक्याकु सामागा सिकुआकु सिसेचुनी तौच्याकु सितेकारा सिउपाचु तौच्याकु सितेकारा सिकुआकु सिसेचु हो सिउपाचु सुरु मादेनो आइदा भन्यो। भनेको चाहिँ ग्राहक तौच्याकु भनेको चाहिँ आइपुगे, आइपुग्ने भनौँ न, आइपुगेर तौच्याकु सिते आइपुगेर आएर सिकुआकु सिसेचु हो सिउपाचु सुरु भनेको त्यो हाम्रो होटेल फेसिलिटी चाहिँ छोड्ने बेलासम्म, डिपार्चर गर्ने बेलासम्म। सिउपाचु भनेको अब खान्जी कति पढ्नु भयो याद गर्नुपर्छ, सिउपाचुको यो पहिला यो एनफोतिर नि एक्जामहरूमा आइरहेको थियो, सिउपाचु सुरु होइन डिपार्चर गर्ने बेलासम्म चाहिँ को बिचमा आइदा त्यो बिचमा ओक्याकु सामानो ताइयो सुरु भनेको ग्राहकलाई चाहिँ कसरी ह्यान्डल गर्ने होइन, अब त्यसलाई त्यो के के चाहिन्छ, उसलाई उसको लगेजहरू भित्र लैदिने हो कि, उसलाई ग्रिटिङ स्वागत गर्ने हो कि ढोकामा बसेर, उसलाई चेक इन गर्ने हो कि, अथवा रिसेप्सनतिर यसरी जानुस् भनेर देखाउने हो कि होइन, धेरै ड्युटीहरू हुन्छ, उसलाई कोठासम्म पुऱ्याउने, कोठामा उसलाई आवश्यक पर्ने कुराहरू, अनि होटलभित्रको जस्तो अब जापानमा त धेरै भुइँचालोहरू जान्छ होइन, धेरै यो हुन्छ त्यसको सेउखाकीहरू जस्तो फायर एक्सटिङ्ग्विसरहरू त्यस्तो त्यस्तो कुराहरू, आपतकालीन कुराहरू सबै देखाउने, सबै जे जति कुराहरू छ त्यो भित्रको त्यो डुरेस समयमा गर्नुपर्ने त्यो कुरा गर्ने चाहिँ भनेको हो है। ग्राहकलाई चाहिँ ओक्याकु सामा गा सिकुआकु सिसेचुनी तौच्याकु सितेकारा सिकुआकु सिसेचु सिउपाचु सुरु मादेनो आइदा त्यो बिचमा ओक्याकु सामानो ताइयो सुरु ग्राहकलाई ह्यान्डल गर्ने सिकुआकु सिसेचुनो खाओ तो मो इएरु सिगोतो दे भन्यो। भनेपछि त्यो सबै काम गर्ने चाहिँ फ्रन्टले हो, फ्रन्टको रिसेप्सनले हो, र त्यो फ्रन्टो अथवा रिसेप्सनलाई चाहिँ एकोमोडेसन फेसिलिटी सिकुआकु सिसेचुको खाओ भनिन्छ, फेस भनेर भनिन्छ, बुझ्नुभयो? फेस भनेपछि यो पनि इम्पोर्टेन्ट छ। अर्को केलाई हाइलाइट गर्नु तपाईँहरूले भने यो सिकुआकु सिसेचुनो खाओ भन्ने यो सेन्टेन्स पनि वर्ड पनि एकदम इम्पोर्टेन्ट छ है। सिकुआकु सिसेचुनो खाओ यो भनेर नि सोध्छ।
एक्जाममा। सिकुवाकु सिसेचुको खाओ भनेको के हो भनेर, सिकुवाकु सिसेचु नो खाओ वा नान देशका खाओ वा खाओ नान्तो होइन इमासका के भन्छ भन्ने जस्तो कुराहरू पनि सोध्छ। अनि यसलाई चाहिँ यो फेस हो भनेर एउटा सम्झिनु पर्यो, ठिक छ। त्यो भयो। ओक्याकुसामागा सिकुवाकु सिसेचु दे नो जिखानगा खाइतेकिनी सुगोसु तामेनी भने है। भनेको चाहिँ ग्राहक चाहिँ हाम्रो एकोमोडेसन फेसिलिटीमा जुन हाम्रो व्यवसाय अथवा होटलमा आउने समय भनौँ न, त्यो समयमा चाहिँ आरामदायक तरिकाले बिताओस् भन्नको लागि के होइन, त्यो सिकुवाकु सिसेचु फेसिलिटीमा चाहिँ त्यो समय जिखान भनेको त्यो ड्युरेसन अवधि चाहिँ खाइतेकिनी सुगोसु भनेको आरामदायक तरिकाले बिताउनको लागि तामेनी होइन। खाखासु कोतोनो देखिनाई ताइसेचुना ग्यौमु ओ ओकोनाइमास भन्यो। हाम्रो फेसिलिटीमा चाहिँ एकोमोडेसन फेसिलिटी हाम्रो होटल रेउखानमा चाहिँ जति समय ऊ बिताउँछ त्यसलाई आरामदायक तरिकाले बिताउनको लागि, ग्राहकले आरामदायक तरिकाले बिताओस् भन्नको लागि छुटाउन नसक्ने कुरा भनेको खाखासु कोतोनो देखिनाई भनेको यो एउटा छुट्टै एउटा सेटै हो है। खाखासु छुट्टै कोतो छुट्टै भन्ने तरिकाले नजानु। खाखासु कोतो नो देखिनाई भनेको चाहिँ यो अपरिहार्य भने जस्तो कि छुटाउन नहुने, हामीले गर्नै पर्ने, हामी एज अ कर्मचारी भएको त्यहाँको स्टाफ भएको हुनाले गर्नुपर्ने कुरा चाहिँ ताइसेचुना गेउमु हो ओकोनाइमास भन्यो है। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट काम हो, इम्पोर्टेन्ट काम ओकोनाइमास भनेको हुन्छ, अकर हुने के, जस होल्ड हुने अकर हुने भन्छ नि त्यो हुने है। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो भन्यो। सिकुवाकु सिसेचु सोनो मोनो नो इन्स्यौ हो किमेरु कोतो निचु नागारु भने है। जिउ यौना गेउमु देश नो they भनेपछि अब हाम्रो सिकुवाकु सिसेचु हाम्रो एकोमोडेसन फेसिलिटीमा चाहिँ होइन, ग्राहक आवास सुविधामा चाहिँ त्यस्तो खालको कुराहरूको बारेमा चाहिँ राम्रो छाप पार्नको लागि इन्स्यौ भन्ने शब्द छ, कोतोबा छ इन्स्यौ, इन्स्यौ भनेको चाहिँ छाप, त्यो छाप पार्ने भन्छ नि, यस्तो राम्रो छाप पार्न सक्ने हो, राम्रो छाप दिन किमेरु निर्धारण गर्नु अर्थात् डिसिजन गर्नु, डिसाइड गर्ने कुराको लागि जिउ हुन गेउमु देश नदे महत्त्वपूर्ण काम, एकदम जरुरी काम भएकोले भनेपछि ग्राहकलाई चाहिँ हाम्रो एकोमोडेसन फेसिलिटीमा चाहिँ त्यस्तो कुराहरू जुन कुरा हामीले अघि के भन्यौँ आरामदायक तरिकाले बिताउनु, खाइतेकिनी सुगोसु भन्ने आरामदायक एकदम महत्त्वपूर्ण भूमिका हुन्छ भन्न खोजेको, ठिक छ। त्यस्तो कुरा छ। तादासी रेइगी साबौ, तादासी रेइगी साबौ, सरी, तादासी रेइगी साहो कोतोबा चुखाइ नादो मिनी चुकेरु कोतोगा जिउ देश भन्यो। भनेपछि तादासी रेइगी साबौ भनेको चाहिँ राइट, एकदम तादासी भनेको सही तरिकाले, पोलाइट तरिकाले, जस्तो शिष्टाचार भएर के, अब एकदम पोलाइटली, अब हामीले भन्नुपर्दा त्यही नै भनौँ न, त्यही नै अथवा त्यो बोल्ने एकदम हाई पोलाइट तरिकाले चाहिँ त्यस्तो खालको कोतोबाहरू चुखाइ प्रयोग गरेर, त्यस्तो खालको शब्दहरू प्रयोग गरेर चाहिँ मिनी चुकेरु कोतोगा जिउ यौ देश भनेको त्यस्तो कुरा चाहिँ त्यस्तो कोतोबाहरू शब्दहरू प्रयोग गरेर सही तरिकाले शिष्टाचार तरिकाले प्रयोग गर्न र अपनाउनु, त्यस्तो खालको अपनाउन चाहिँ कोतोगा जिउ यौ देश एकदम जरुरी हुन्छ, महत्त्वपूर्ण हुन्छ। भनेपछि के भयो, तादासी रेगी साबो कोतोबा चुखाइ नादो, यो पनि अन्डरलाइन लगाउनु होला, यो पनि सोध्छ। फ्रन्टोले गर्नुपर्ने अब इम्पोर्टेन्ट उहरूमा अप्सन दिएर यसलाई पनि दिन सक्छ, तादासी रेविसाओ कोतोबा चुखाइ नादो भनेर यो कुटसम्म गर्नु होला, कोतोबा चुखाइ नादो, यसलाई पनि पोइन्ट आउट गर्नु पर्यो, ठिक छ। ल अब होल्ड हुने अकर हुने भन्छ नि त्यो हुने है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो भन्ने। सिकुवाकु सिसेचु सोनो मोनो नो इन्स्यौ हो किमेरु कोतो निचु नागारु भने है। जिउ यौ हुन गेउमु देश नो they भनेपछि अब हाम्रो सिकुवाकु सिसेचु हाम्रो एकोमोडेसन फेसिलिटीमा चाहिँ होइन, ग्राहक आवास सुविधामा चाहिँ त्यस्तो खालको कुराहरूको बारेमा चाहिँ राम्रो छाप पार्नको लागि इन्स्यौ भन्ने शब्द छ, कोतोबा छ इन्स्यौ, इन्स्यौ भनेको चाहिँ छाप, त्यो छाप पार्ने भन्छ नि, यस्तो राम्रो छाप पार्न सक्ने हो, राम्रो छाप दिन किमेरु निर्धारण गर्नु अर्थात् डिसिजन गर्नु, डिसाइड गर्ने कुराको लागि जिउ हुन गेउमु देश नदे महत्त्वपूर्ण काम, एकदम जरुरी काम भएकोले भनेपछि ग्राहकलाई चाहिँ हाम्रो एकोमोडेसन फेसिलिटीमा चाहिँ त्यस्तो कुराहरू जुन कुरा हामीले अघि के भन्यौँ आरामदायक तरिकाले बिताउनु, खाइतेकिनी सुगोसु भन्ने आरामदायक तरिकाले छुटाउन नहुने तरिकाले होइन, त्यस्तो तरिकाले चाहिँ गर्ने कुरा चाहिँ राम्रो छाप पार्नको लागि चाहिँ हाम्रो इम्पोर्टेन्ट काम हो, हाम्रो चाहिँ एज ए हाम्रो कर्मचारी भएको हुनाले हाम्रो चाहिँ त्यो एकदम महत्त्वपूर्ण भूमिका हुन्छ भन्न खोजेको, ठिक छ। त्यस्तो कुरा चाहिँ तादासी रेइगी साबौ तादासी रेगी साबो, सरी, तादासी रेगी सा हो कोतोबा चुखाइ नादो मिनी चुकेरु कोतोगा जिउयौ देश भन्यो। भनेपछि तादासी रेगी साबो भनेको चाहिँ राइट, एकदम तादासी भनेको सही तरिकाले, पोलाइट तरिकाले, जस्तो शिष्टाचार भएर के, अब एकदम पोलाइटली, अब हामीले भन्नुपर्दा त्यही नै भनौँ न, त्यही नै अथवा त्यो बोल्ने एकदम हाई पोलाइट तरिकाले चाहिँ त्यस्तो खालको कोतोबाहरू चुखाइ प्रयोग गरेर, त्यस्तो खालको शब्दहरू प्रयोग गरेर चाहिँ मिनी चुकेरु कोतोगा जिउयौ देश भनेको त्यस्तो कुरा चाहिँ त्यस्तो कोतोबाहरू शब्दहरू प्रयोग गरेर सही तरिकाले शिष्टाचार तरिकाले प्रयोग गर्न र अपनाउनु, त्यस्तो खालको अपनाउन चाहिँ कोतोगा जिउयौ देश एकदम जरुरी हुन्छ, महत्त्वपूर्ण हुन्छ। भनेपछि के भयो? तादासी रेगी साबो कोतोबा चुखाइ नादो, यो पनि अन्डरलाइन लगाउनु होला, यो पनि सोध्छ। फ्रन्टोले गर्नुपर्ने अब इम्पोर्टेन्ट उहरूमा अप्सन दिएर यसलाई पनि दिन सक्छ। तादासी रेविसा हो कोतोबा चुखाइ नादो भनेर यो कुटसम्म गर्नु होला, कोतोबा चुखाइ नादो, यसलाई पनि पोइन्ट आउट गर्नु पर्यो, ठिक छ। ल अब हाम्रो यो लेसन चाहिँ अलि लामो लेसन छ, मैले अघि पनि सुरुमा पनि मेन्सन गरेँ है तपाईँहरूलाई। यो चाहिँ अब यसमा चाहिँ चारवटा टपिक्समा डिल हुन्छ, चारवटा टपिक्सलाई हेर्छु। यो चारवटा टपिक्सको पनि सब डिभाइड यसलाई छुट्टा छुट्टै तरिकाले हरेकको छुट्टा छुट्टै गरेर हामी हेर्नुपर्ने हुन्छ यो लेसनमा, ठिक छ। अब यो चारवटा पोइन्टमा चाहिँ सुरुको पोइन्ट के छ भन्दा योयाकु खानरी। योयाकु खानरी भनेको, योयाकु भनेको सबैलाई थाहा होला, बुकिङ। हामीले यो पहिल्यै पढेको शब्द हो, बेस ल्याङ्ग्वेजमै पढेको शब्द हो। योयाकु भनेको बुकिङ। खानरी भनेको अब त्यो खानरी निन भनेर पढ्थ्यौँ नि हामीले कता कता शब्द, म्यानेजर अथवा त्यो जिम्मेवार वहन गरेको व्यक्ति टाइपको के भनेपछि व्यवस्थापन। खानरी भनेको म्यानेजर, जस्तो म्यानेज गर्ने, व्यवस्थापन गर्ने हो, त्यहीँबाट आएको खानरी निनबाटै आएको शब्द भयो। भनेपछि बुकिङ व्यवस्थापन भयो यो भनेको। योयाकु खानरी भनेको बुकिङ व्यवस्थापन। बुकिङहरू चाहिँ कसरी गर्ने होइन, अब त्यो सबै काम चाहिँ फ्रन्टको हो भन्न खोजेको हो कि फ्रन्टमा बस्ने रिसेप्सनले अथवा रिसेप्सनको साइडमा अथवा बस्ने त्यो रिसेप्सन भनेर एउटा मात्र रिसेप्सनिस्ट हुँदैन, त्यहाँनिर दुई तिनजना रिसेप्सन हुन्छन् ठुल्ठुलो होटलहरूमा। त्यस्तै अब ढोकामा बस्ने होइन, ग्रिटिङ गर्ने, स्वागत गर्ने, बिदाई गर्ने खालको मान्छे छुट्टै हुन्छ ठुल्ठुलो होटलहरूमा चाहिँ। अब सानसानो रेउखानहरूमा चाहिँ फेरि रिसेप्सनिस्ट फुरन्तोले नै सबै कुरा हेर्नुपर्ने नै हुन्छ त्यो। अब होइन, त्यो कत्रो ठुलो कम्पनी छ भन्ने कुरामा, कत्रो ठुलो खाइसा छ भन्ने कुरामा डिपेन्ड हुन्छ त्यो कुरा है। अब एउटा मेन कुरा चाहिँ यसको के रहेछ भने चारवटा मध्ये सुरुमा चाहिँ यो याकु खान्डी रहेछ, बुकिङको चाहिँ कसरी व्यवस्थापन गर्ने। अब त्यो भित्र के के पर्छ हामीले अहिले पढ्छौँ होइन। अब त्यसभित्र जसरी बुकिङ छ कि छैन, यो मान्छेले बुक गरेको हो कि होइन जस्तो कुराहरू हेर्नु पर्यो। अब कोही बुक नगरिकन डाइरेक्ट छिरेर ल मलाई आज रुम चाहियो भन्ने खालको मान्छे नि हुन्छ, अब त्यसलाई कसरी डिल गर्ने, त्यसरी सबै हेर्ने कुरा चाहिँ यो याकु खान्डी बुकिङको व्यवस्थापन गर्ने भयो। अर्को निवानमा छ चेक्कु इन ग्यौमु भन्यो। चेक्कु इन ग्यौमु भनेको अब काताकानामा छ, यो अब सजिलै भयो हामीलाई। चेक इन गर्ने, चेक इन काम, ग्यौमु भनेको काम होइन, प्रक्रिया अथवा चेक इन गर्ने काम भनौँ न। चेक इन गर्ने, अब होटेलहरूमा कसरी चेक इन गर्ने त, अब चेक इन गर्ने प्रोसेसहरू के के हुन्छ होइन। अब विदेशी नागरिक हो भने उसको पासपोर्टहरू भेरिफाई गर्न भनेको छ जापानिज होइन नियमले, रुलले होइन, त्यस्तो कुराहरू। अब त्यहीँको जापानिजहरू छ भने के कुरा भेरिफाई गर्ने, उसको के कुरालाई हेर्ने, अनि अब त्यसले बुकिङ गरेको हो कि सबै पऱ्यो, चेक इन ग्योमु भन्ने भित्र पर्ने कुरा भयो है। अनि सानबानमा छ खान्नाइ they no ओक्याकुसामा ताइयौ तो ज्यौ हौ तेक्यौ भन्यो। खान्नाइ भनेको चाहिँ भवनभित्रको है, जस्तो बिल्डिङभित्रको, त्यो होटेल अथवा रेउखानभित्र चाहिँ भवनभित्रको ओक्याकुसामा ताइयौ भनेको ग्राहक सेवा, ताइयौ भनेको चाहिँ व्यवहार भनौँ न, ग्राहक सेवालाई, ग्राहक सेवा अथवा ग्राहकलाई गर्ने व्यवहार, हामीले गर्ने व्यवहार ओक्याकुसामा ताइयौ तो ज्यौ हौ तेक्यौ भन्यो। ज्यौ हौ भनेको चाहिँ इन्फर्मेसन है, ज्यौ हौ भनेको पनि एउटा राम्रो कोतोबा हो, यो चाहिँ इन्फर्मेसन, तेक्यो भनेको इन्फर्मेसन प्रोभाइड गर्ने, प्रदान गर्ने। भनेपछि के भयो, भित्र होटलभित्र अथवा रेउखानभित्रको हाम्रो त्यो भवनभित्रको होइन ग्राहक सेवा, त्यसभित्र पर्ने जति पनि सेवा सुविधाहरूलाई दिनुपर्छ, चाहे ऊ 12 घन्टाको लागि बसोस्, चाहे ऊ रेन्पाको लामो लामो समयको लागि बसोस्, चाहे ऊ त्यो होइन इप्पाको एक दिनको लागि बसोस्, त्यो कुरा हुँदैन। उसलाई दिने जति पनि होइन गर्नुपर्ने व्यवहारहरू छ, कस्टमर सर्भिस छ, र जति पनि प्रोभाइड गर्नुपर्ने इन्फर्मेसनहरू छ, त्यहाँभित्र यस्तो यस्तो छ है, तपाईँ यो ठाउँमा नजानु है, यहाँनिर चाहिँ भुइँचालो आयो भने, आगलागी भयो भने यसरी झर्नु है, यो चाहिँ हाम्रो नियम छ है होटलको भनेर त्यो सबै जति पनि इन्फर्मेसन दिन मिल्ने इन्फर्मेसन है, फेरि कतिपय कुराहरू दिन मिल्दैन, होटलको प्राइभेसी पनि हुन्छ, त्यो सबै कुरा दिने चाहिँ अर्को एउटा काम हुँदो रहेछ फ्रन्टको, ठिक छ। योनबानमा अर्को काम छ चेक्कु आउतो डट खाइकेइ ग्यौमो भन्यो। अब यो चेक्कु आउतो भनेको यो पुरै टोटल प्रोसेसै भयो, चेकआउट गर्ने प्रोसेस। जस्तै यहाँ निबानमा चेक इन गर्ने काम थियो भने यो योनबानमा चाहिँ चेकआउट गर्ने प्रोसेस भयो। चेकआउटभित्रकै एउटा भनौँ न खाइकेई ग्याउमु भनेको चाहिँ, खाइकेई भनेको चाहिँ तपाईँको हिसाब किताब गर्ने भनौँ न, बिलिङको काम गर्ने के, बिलिङ। अब तपाईँले के के सुविधा लिनुभयो ग्राहकलाई, ग्राहकको अब त्यो सुविधाहरू थाहा पाउनु पऱ्यो, उसले के के लियो, फ्रीमा दिने सुविधाहरू लिएछ कि होइन, उसले अब होइन हाम्रो त्यो ऊभित्र सुविधाभित्र नपर्ने खालको एक्स्ट्रा केही फेसिलिटी प्रयोग गरेको छ कि, जस्तो महँगो महँगो ड्रिङ्क्सहरू पिएको छ कि, अब त्यहाँ होइन ओन्सेनहरू अब कुन कुनको के के छ पैसा लाग्नुपर्ने, त्यो सबै हिसाब गर्नेलाई खाइकेई ग्यौमु भन्छ। त्यसलाई चाहिँ बिलिङ कार्य भनौँ न, हिसाब किताब गर्ने कार्य भयो। अब अगाडिको त चेकआउट भयो, ठिक छ। ल यति चारवटा चाहिँ हामीले यो लेसनमा पढ्ने हो। अब यसलाई डिभाइड गरेर फुटालेर धेरै धेरै ऊ निक्लिन्छ, त्यसमा हामी बिस्तारै पढ्दै जान्छौँ, ठिक छ। अब यहाँ तल के छ, जी पेजी कारा फुरो च्यात्तो निसोत्ते स्यौसाई ओ सेचुमे सितै मास भन्यो। जी पेजी भनेको अब अर्को पेजबाट चाहिँ फ्लोर च्याट भनेको चाहिँ अब जस्तो भनौँ न फ्लोर च्याट भन्ने एउटा त्यो फ्लोर च्याट भनेको के भनौँ, अब डेटा त्यो च्याट के त्यो अब के छ फ्लोर च्याट भनेको त्यो च्याटको आधारमा चाहिँ निसोत्ते भनेको आधारमा होइन, निसोत्ते त्यो अनुसार चाहिँ अनि स्यौसाई हो सेचुमे सितै इकिमास भन्यो। नेक्स्ट पेजबाट चाहिँ फ्लोर च्याट भनौँ न को आधारमा विस्तृत विवरण एक्सप्लेनेसन छ भन्न खोजेको यो अब खासै छैन, त्यो भन्दा मात्र हो। अर्को पेजबाट चाहिँ यसको अब डिटेलमा एक्सप्लेनेसन छ भनेको। अब यो फुरोन्तो दे ओकोना ओमोना ग्याउमु भनेको त हाम्रो अब इचिबा लेसन 1 को टाइटलै भयो होइन। यो चारवटा कुरा नै हामीले भर्खर पढिसक्यौँ, यो खान्जीमा दिएको छ। अनि तपाईँहरूलाई चाहिँ थ्योरीमा चाहिँ फुरिगाना आउँछ, त्यसमा ढुक्क हुनुहोस्, 30वटा क्वेसनमा फुरिगाना आउँछ। त्यही भएर ए खान्जी आयो यस्तो यस्तो भन्ने हुन्न, किनकि यहाँ चाहिँ एनसानको एननीको होइन खान्जीहरू छ, कोतोबाहरू छ, यो सबै जानिँदैन सुरुमा भर्खर एन4 पास गर्दा त्यो भयो। अनि ठिक छ, यो चारवटा कुरा भयो। अब काताकानाको वर्डहरू चाहिँ टक्क एकैचोटि भन्ने बित्तिकै तपाईँहरूले चाहिँ चिन्न सक्नु पर्यो। अब यस्तो यो चेकु आउतो भन्ने बित्तिकै अब यो यसमा अड्किनु भएन, सर पढ्न सक्नु पर्यो। अनि नयाँ नयाँ अरू दुई चारवटा कुरा पनि आउँछ है। यो किताब होल हाम्रो किताब यो पिडिएफ भनौँ न अथवा किताब भनौँ, यो किताबदेखि बाहिरको दुई चारवटा नयाँ कोतोबाहरू पनि आउँछ, त्यसलाई पनि हामी अब होइन अब बिचमा आयो भने भनौँला, नभए लास्टमा भए पनि म त्यस्तो 30-40वटा कोतोबाहरू दिन्छु तपाईँहरूलाई। त्यो भयो भने तपाईँहरूलाई यस्तो रहेछ मिनिङ भन्ने भयो हुन्छ है। ल अब पहिलो त्यो अघिको पोइन्टको यो याकु खान्डीलाई हेरौँ है। यो याकु खान्डी भनेको त भनिसकेँ मैले, बुकिङ व्यवस्थापन भयो अथवा आरक्षण व्यवस्थापन। कसरी आरक्षण गर्दो रहेछ त फ्रन्टमा बस्ने मान्छेले, रिसेप्सनिस्ट अथवा फ्रन्टमा काम गर्ने मान्छेले चाहिँ कसरी बुकिङलाई चाहिँ हेर्दो रहेछ भन्ने कुरालाई हेरौँ है। योयाकु खान्डी वा ओक्याकु सामा खारानो योयाकु नो तोइ आवासे नो तादासी तायो भनेपछि चाहिँ योयाकु खान्डी बुकिङ व्यवस्थापन चाहिँ ओक्याकु सामा खारानो के अरे कस्टमरबाटको होइन बुकिङको योयाकुको बुकिङको इन्क्वायरी गर्ने, सोधपुछ गर्ने, तोइ आवासे भनेको इन्क्वायरी होइन, तोइ आवासे भनेको सोधपुछ गर्ने कुरा भनौँ न। त्यसको चाहिँ तादासी ताइयो भनेको सही तरिकाले प्रतिक्रिया दिनुपर्छ भन्यो। फ्रन्टमा बस्ने मान्छेले जस्तो बुकिङ व्यवस्थापन गर्ने उसको काम छ, ड्युटी छ, उसले चाहिँ ग्राहकबाट आउने बुकिङहरू जस्तो अनलाइनबाट आउँछ, अनलाइनको पनि डाइरेक्ट वेबसाइटबाट आउला होइन, अब अरू अरू माध्यम अब के के माध्यम हुन्छ होइन, उनीहरूको अब ग्रुप होला, जस्तो हाम्रो फेसबुक ग्रुप होला, केही होला, अरू सोसल मिडियाहरू धेरै प्लेटफर्म छ नि त अहिले हो। त्यसरी कुन कुन क्षेत्रबाट बुकिङ आएको छ अथवा फोन कलबाट बुकिङ आएको छ कि, त्यस्तो कुराहरू चाहिँ त्यस्तो कुराहरूको सोधपुछ भनौँ न, सोधपुछ आउँदाखेरि चाहिँ सही तरिकाले प्रतिक्रिया दिनु पर्यो। जस्तो उनीहरूले भन्छ आजको होइन तपाईँहरूकोमा सेल लागेको छ कि छैन, अब यस्तो देखेको छु मैले तपाईँहरूको होम पेजमा होइन, होम पेजमा वेबसाइटमा यस्तो यस्तो देखेको छु, के हो यो भनेर इन्क्वायरी आउँछ। हो त्यो तोही आवश्यक भनेको इन्क्वायरी, त्यसको बारेमा तादासी ताइयो सही तरिकाको रेस्पोन्स ताइयो भनेको प्रतिक्रिया दिनु चाहिँ पर्ने हुन्छ भन्न खोजेको है। ओक्याकु सामा खारानो रिक्वेस्टो नि ग्राहकबाटको रिक्वेस्टो, अब रिक्वेस्टो चाहिँ उसले काताकानामा लेखिदियो, त्यो हामीले एइगोमा रिक्वेस्ट भनेको, एइगोमा रिक्वेस्ट भनेको नै यतापट्टि चाहिँ उसले रिक्वेस्टो दियो। ओक्याकु सामा खारानो रिक्वेस्टो नि ग्राहकबाट आउने जति पनि रिक्वेस्टहरू छन्, अब उनीहरूले सोध्छ यस्तो यस्तो छ, मैले यस्तो छ के छ भनेर इन्क्वायरी गर्न खोज्छ नि, हो त्यो इन्क्वायरीहरू औजिता यो याकुनो क्यान्सेरु या हेन्कोनो चौसै नादो, त्यो सँगसँगै इन्क्वायरी पनि आउँछ। ल मैले बुकिङ गर्न चाहन्छु, कोठा खाली छ कि छैन यति दिनको लागि भनेर पनि इन्क्वायरी आउन सक्छ। अथवा कस्तो पनि इन्क्वायरी आउन सक्छ, जस्तो तपाईँको होइन प्रतिक्रिया के कसरी प्रतिक्रिया दिने भन्ने कुरामा चाहिँ अब क्यान्सल, ल मैले बुकिङ क्यान्सल गर्नु पर्यो, मेरो त यस्तो यस्तो कारणले मैले बुकिङ क्यान्सल गर्नु पर्यो, अथवा हेन्कौ भनेको अब चेन्ज गर्नु पर्यो, डेट चेन्ज गर्नु पर्यो, मैले यति गतेदेखि यति गतेसम्मको बुक गरेको थिएँ, अब यो चाहिँ चेन्ज गर्नु पर्यो, मलाई डेट चाहिँ मलाई यो सुइटेबल भएन, चेन्ज गर्नु पर्यो भन्ने जस्तोमा। अनि च्याउसै भनेको एडजस्ट गर्नु, अब त्यसलाई त मिलाउन नि पर्यो, अब फेरि आजको लागि भनेर बुकिङ भनेर गेस्टलाई कुरेर बसेको छ, ल आज आउन भ्याएन, भोलि पर्सि आउँछु भनेर भन्दा भोलि पर्सि फेरि कोठा खाली हुन्छ कि हुन्न, अभाइलेबल हुन्छ कि हुन्न, त्यो सबै च्याउसै गर्नु, एडजस्ट गर्ने काम पनि, एडजस्ट गर्ने च्याउसै नादो भनेको एडजस्ट लगायतका इत्यादि कामहरू। ओक्याकु सामागा सिकुआकु सिसेचुनी सिकुआकु सुरु तामेनो योयाकु ज्योहो खान्डी सुरु ग्यौमो देश भन्यो। त्यस्तो काम चाहिँ ग्राहकलाई हाम्रो एकोमोडेसन फेसिलिटीमा चाहिँ बस्नको लागि, सिकुआकु भनेको चाहिँ बस्ने है, बस्ने भनेर त्यो ठ्याक्क सुवारी मास खालको बस्ने होइन कि तपाईँको त्यो अब उसको के प्याकेज छ त्यो अनुसार उसले बस्ने भन्न खोजेको है। बस्नको लागि योयाकु ज्योहो भनेको बुकिङको इन्फर्मेसन, मैले अघि नै भनिसकेँ ज्योहोको इमी हुन्छ इन्फर्मेसन, अब योयाकु भनेको त बुकिङ भइहाल्यो होइन। बस्नको लागि योयाकु ज्योहो भनेको बुकिङ इन्फर्मेसन हो। खान्री सुरु ग्यौमो देश भन्यो, खान्री सुरु भनेको खान्री भनेको म्यानेज गर्ने काम हो भन्यो। भनेपछि अब ग्राहकले डेटहरू चेन्ज गर्छ, जे जे जस्तो इन्क्वायरी आउँछ त्यसको प्रतिक्रिया पनि दिन सक्नु पर्यो, रेस्पोन्स पनि गर्न सक्नु पर्यो। साथसाथै कस्तो खालको रिक्वेस्ट पनि आउन सक्छ भन्दा तपाईँको ल मैले क्यान्सल गर्नु पर्यो यो कारणले ऊ भन्छ, अथवा डेट चेन्ज गर्नु पर्यो भन्दा त्यसलाई च्यौसे गर्ने, एडजस्ट गर्ने काम पनि फ्रोन्तोले गर्दो रहेछ है। अब त्यो सबै गरेर अब होइन बुकिङको इन्फर्मेसनहरू सङ्कलन गर्ने अनि त्यसलाई चाहिँ म्यानेज गर्ने काम पनि फ्रन्टोको हो भन्ने कुरा भयो, ठिक छ। अब यसमा एउटा यहाँ मैले देखिहालेँ, त्यसलाई पनि तपाईँहरूले हाइलाइट गर्नु आफ्नो बुकमा छ भने बुक, नभए पिडिएफ छ भने पिडिएफमा। यो याकुनो क्यान्सेरु, यो याकुनो क्यान्सेरु या हेन्कोनो चेउसै नादो भन्ने यो पनि सोध्छ है, यो पनि सोध्ने खालको पोइन्ट हो। अब यसलाई जसरी पनि मोडिफाई गरेर सोध्न सक्छ। क्वेसन हामीले जति पनि गरे पनि पुग्दैन है। त्यही भएर तपाईँहरू यो धेरै यो प्लेटफर्महरू फेसबुकतिर धेरै क्वेसन पाइन्छ, क्वेसन किन्ने त्योतिर नजानु। तपाईँले यो लेसन राम्रोसँग पढ्नुभयो भने मजाले हरेक दिन एउटा लेसन पढ्ने, हरेक दिन एउटा लेसनको इमीहरू कोतुबाहरू होइन याद गर्न ट्राई गर्ने, अनि यो भनेको सेन्सेले पढाएको कुरालाई गर्ने भने मक टेस्टहरू धेरै किनेर गर्न पर्दैन है, किनकि क्वेसन सोधिन्छ, यताबाट यता सोधिन्छ, यताबाट यता घुमाएर सोधिन्छ। तर तपाईँले पढेको थ्योरी पढेको छ भने जान्नुहुन्छ, तपाईँले थ्योरी पढ्नु भएको छैन, क्वेसनमा मात्र भर पर्नु भएको छ भने ओहो मैले त यत्रो क्वेसन गरेँ, यत्रो मक टेस्ट किनेँ, यत्रो मक टेस्ट सेन्सेले गराउनु भयो, तर यो एउटा क्वेसन परेन भन्ने कारण चाहिँ त्यस्तो हुन्छ। त्यही भएर तपाईँले चाहिँ थ्योरीमा फोकस गर्नु है, थ्योरी र word meaning, theory word meaning जान्नुभयो भने 30वटा थ्योरीको क्वेसन सक्नुहुन्छ। प्र्याक्टिकल क्वेसनलाई त्यस्तो आत्तिनु पर्दैन, प्र्याक्टिकल क्वेसनलाई म अलिक पछि गएपछि दिन्छु, अनि प्र्याक्टिकल क्वेसन लगभग आउटै हुन्छ, आउटै क्वेसन छ, 6वटा क्वेसनमा आउटै क्वेसन हुन्छ, त्यही भएर त्यस्तो गर्नु पर्दैन, ठिक छ। ल यो भयो है, यसलाई अन्डरलाइन लाउनु भयो। अब के छ यहाँ, फुरोन्तो दे ओकोनाउ ओमोना ग्योमो भन्यो, फेरि त्यही टपिक चाहिँ आयो हाम्रो, त्यही लेसनकै भयो यो, फ्रन्टले गर्ने मेन कामहरू, फ्रन्टमा हुने मेन कामहरू भन्यो। अब त्यो चाहिँ गरेछ, यसलाई पनि सब क्लास डिभाइड गरेछ, तिनवटामा डिभाइड गरेछ हो, यसलाई पनि छुट्याएर पढेछ। अब यो भित्र के छ भन्ने कुरा हामी पढ्छौँ। भनेपछि यो याकु खान्डी बुकिङ व्यवस्थापनभित्र पनि यो तिनवटा कुरालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ, यो तिनवटा काम चाहिँ फ्रन्टोले गर्ने काम रहेछ भन्ने कुरा हेर्नु पर्यो। एमा के छ, यो याकु तोई आवश्य नो तायो भन्यो। यो याकु तोई आवश्य भनेको चाहिँ बुकिङ अथवा आरक्षणको तोई आवश्य इन्क्वायरी, नो तायो भनेको प्रतिक्रिया, रेस्पोन्स। बुकिङको इन्क्वायरीको प्रतिक्रिया दिनु भन्ने कुरा भयो, जुन अघि मैले होइन मेरो आफ्नो उसमा पनि भनिदिइसकेँ, तपाईँलाई अलिकति हेडसअप दिइसकेँ। यस्तो यस्तो फोन आउँछ, धेरै कुराहरू इन्क्वायरी आउँछ है, त्यस्तो खालको चाहिँ को सिचुमनहरूको होइन उनीहरूको ग्राहकको कन्फ्युजनहरूको कुरालाई चाहिँ प्रतिक्रिया दिनु, कसरी प्रतिक्रिया दिने भन्ने पनि हुन्छ। अब कस्तो शब्दहरू प्रयोग गर्ने, कस्तो कस्तो सिचुएसनमा कसरी डिल गर्ने भन्ने कुराहरू पनि आउँछ यो कुरा है। ए वानमा के छ, यो याकु तोया आवश्य नो तायो, बुकिङ आरक्षणको इन्क्वायरीको रेस्पोन्स गर्ने भयो। बीमा के छ, ओक्याकुसामा ज्यौहो नो खाकुनिन। ओक्याकुसामा भनेको चाहिँ ग्राहक भयो होइन, ओक्याकुसान पनि भनेर पढ्थ्यौँ हामीले, अब ओक्याकुसामा यहाँ चाहिँ ओक्याकुसामा भयो। ओक्याकुसामा ज्यौहो, ज्यौहो भनेको अघि मैले भनिसकेँ इन्फर्मेसन, ग्राहक, केही समस्या हुँदैन है। ल हामी कहाँ थियौँ, यो एमा भइहाल्यो, यो याकु तोय आवश्य नो तायो भयो हो, बुकिङको इन्क्वायरी गर्ने, त्यसको रेस्पोन्स गर्ने, प्रतिक्रिया दिने भयो। अर्को के भयो, ओक्याकुसामा ज्यौहो नो खाकुनिन भनेको कस्टमरको इन्फर्मेसन कन्फर्म गर्ने, कस्टमरको नाम के हो होइन, कुन ठाउँबाट आएको, अब के के माध्यमबाट आएको होइन, हिकोकीबाट आएको हो कि होइन, केबाट आएको, ताकुसीबाट आएको हो कि, त्यो सबै कुराहरू के के चाहिँ उसलाई उसको इन्फर्मेसनहरू लिन पर्छ, त्यो इन्फर्मेसनहरू लिन मिल्ने इन्फर्मेसनहरू है। फेरि अब उसको प्राइभेट कुराहरू त भएन कि उसले दिन मिल्ने र तपाईँले कम्पनीले त खाइसियाले के कुरा ओक्याकुसामाबाट भन्ने कुरा छ, त्यो कुराको पोलिसी अनुसार नियम अनुसार चाहिँ तपाईँले त्यसको इन्फर्मेसन लिएर कन्फर्म गर्ने, यो मान्छेले बुकिङ गरेको हो कि होइन अथवा के हो भन्ने कुरा बुक कन्फर्म गर्ने काम भयो।
बी नम्बरमा है, ओक्याकुसामा ज्यौहो नो खाकुनिन भयो। अब सीमा के छ? योयाकुनो क्यान्सेरु च्यौसेइ नादो भन्यो। योयाकुनो क्यान्सेरु भनेपछि त यो के भयो भन्दा बुकिङको क्यान्सल भयो नि। क्यान्सेरु त अब काताकानामै छ, त्यसलाई केही हामी आत्तिनु परेन। योयाकुनो क्यान्सेरु भयो, बुकिङको चाहिँ क्यान्सल हुने कन्डिसनहरू आउँछ। अब अघि मैले भनिसकेँ, केही केही कारणले उसको होइन, ग्राहकको केही कारणले गर्दा क्यान्सल हुनुपर्ने अवस्था हुन्छ। हो, त्यस्तो कन्डिसनमा च्यौसेइ नादो एडजस्ट गर्न सक्नु पर्यो। यस्तो यस्तो गर्नुहोस्, ठिक छ होइन, तपाईँले क्यान्सल गरे पनि हामी तपाईँलाई यसरी गर्छौँ भन्ने तरिकाको चाहिँ आफूले त्यो फ्रन्टमा बसेर ग्राहकलाई फोनबाट हुन्छ कि मेलबाट हुन्छ कि के कुन माध्यमबाट हुन्छ, हामीले त्यसलाई चाहिँ एडजस्ट गर्न सक्यो भने हाम्रो होइन, हाम्रो सिकुयाकुको चाहिँ एकदम, हाम्रो एकोमोडेसनको चाहिँ एकदम रिभ्युजहरू, रिभ्यू भन्छ, रिभ्यूहरू चाहिँ बढ्ने हुन्छ है, राम्रो हुन्छ। ठिक छ। ल, थ्योरी चाहिँ आज हामी यति नै गर्छौँ है। मैले चाहिँ अब जस्ट 30 मिनट जति हाम्रो 1 घन्टाको कोर्समा 30 मिनट जति थ्योरी गराउँछु, अनि त्यसपछि बाँकी चाहिँ क्वेसनहरू यताउता केही छ भने तपाईँहरूलाई कन्फ्युजन गराउँछु। भन्यो भने के हो भनेर सोद्धाखेरि फुरन्तो भन्न सक्नु पऱ्यो। त्यसलाई जसरी पनि सोधिन्छ, तर सबैको इमी जान्नु पर्दैन होल सेन्टेन्सको, तर मेन त्यहाँको की पोइन्टहरू चाहिँ तपाईँले जान्न सक्यो भने पनि पास चाहिँ हुन्छ है। पास हुन त्यस्तो गाह्रो छैन, तर मेहनत चाहिँ गर्नु पऱ्यो। अनि अर्को के भयो? अर्को चाहिँ यहाँ अब सिकुआकु होइन, सिकुआकु सिसेचु दे ओक्याकुसामा नो ओ दे मुखाए खारा ओ मियोकुरी मादे हो, यो पनि एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ कसले गर्छ भन्दा फुरन्तोले, रिसेप्सनले गर्छ भन्ने कुरा चाहिँ। सिकुआकु सिसेचु नो खाओ। अब होतेरु नो खाओ भने पनि, सिकुआकु सिसेचु नो खाओ भने पनि, तपाईँले रोखान नो खाओ भन्देला, जे भने पनि तपाईँ झुक्किन भएन। त्यसरी चाहिँ भन्न खोजेँ है मैले। फेरि यो सिकुआकु सिसेचु नो खाओ भनेर यही आउनुपर्छ सेन्से, यो किन आएन भन्नेतिर नजानु। होतेरु नो खाओ भनेपछि क्वेसन पढ्ने, क्वेसनमा फुरन्तोलाई चाहिँ होटेलको के भनेर भनिन्छ, के भनेर चिनिन्छ भन्न खोजेँ हो कि त्यसले। अब हामीले यो शब्द जानिसकेपछि, सिकुआकु सिसेचु नो खाओ भनेर जानिसकेपछि त होटेलको पनि खाओ, किनकि सिकुआकु सिसेचुभित्र पर्ने भनेकै होटेल र र्योखान हो। त्यही भएर होटेलको खाओ फेस भनेर अनुहार हो, होइन त। एक हिसाबले हामीले लाटो हिसाबले सोच्दा पनि त टक्क रिसेप्सन भनेको तपाईँ होटेलमा जानुभयो, सुरुमा तपाईँलाई जस्तो खालको साबिसु दिन्छ, जस्तो खालको उसले ढोकामा सेवा दिन्छ फ्रन्टमा रिसेप्सनले, त्यो त एउटा अनुहार हो नि त, होटेलको रेउखानको कुनै सर्भिसको अनुहार हो नि त। हो, त्यही भन्न खोजेँ। ठिक छ, होटेल नो खाओ। ल, टेस्ट क्वेसनमा मात्रै डिपेन्ड हुने होइन, मैले बार बार भन्छु, थ्योरी राम्रोसँग पढ्नुभयो भने थ्योरीलाई घुमाएर सोधिन्छ। अब तपाईँले सिकुआकु सिसेचु नो खाओ भनेर अहिले पढ्नुभयो थ्योरीमा, यतापट्टि होतेरु नो र ए होतेरु नो खाओ भन्दैला, कहिले रोखानको खाओ भन्दैला, अनि तपाईँ झुक्किने होइन। त्यो क्लियर चाहिँ केले बनाउँछ? थ्योरीले बनाउँछ है। थ्योरी र वर्ड मिनिङ पढ्ने, अनि साइड बाई साइड मक टेस्टहरू, क्वेसनहरू भनौँ न, मक टेस्ट किन चाहियो र क्वेसन भनेकै मक टेस्ट हो, क्वेसनहरू गर्दै जाने, एमसिक्यू क्वेसनहरू, तपाईँहरू पास हुन सक्नुहुन्छ है। ल।
Tiki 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 matete kita tiki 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 tiki.